यो रथ बनाउनु चाहिँ अब यो 1600 वर्ष पुरानो भन्ने हुन्छ। हामीले चाहिँ पहिला चाहिँ जसरी सुरले बनाए त्यसै मात्रै बनाइरहेको छ। अब रातो मसिना हरेक रूप लिन सक्ने, उहाँ चाहिँ घुम्ने जाँदाखेरि एउटा केटी चाहिँ झुक्राएर बस्नु भइरहेको छ। चाहिँ महिनै खसाल्ने हो। त्यसपछि त्यो बिचा 4 दिनपछि हामी हेर्नु जाने कस्तो छ के छ। दुई समूहले रथ बनाउनु पर्छ, एक समूह बाह्रै, एक समूह यौवा। तानेर लगेपछि भरेर लान्छ। अनि ब्रेक पनि स्लो गर्ने के गर्ने भने यो अनुसारले घरकोले बनाउने। नमस्कार ज्वजलपा, म प्रेम महर्जन, म यङवाल नाइके। यो रथको भन्ने पर्दाखेरि चाहिँ यो बेड डोरी लौसी भन्ने काठ हुन्छ 16वटा, त्यसमा चाहिँ म निर्माण गर्ने चाहिँ म यङवालको नाइके हुँ। अब हामी ब्यामोसम्म पहिला जग खन्ने पनि यङवालले खन्ने हो, अन्त्य पनि यङवालले नै गर्ने हो। यो रथ चाहिँ निर्माण गर्न सकेको चाहिँ अस्ति 5 गते रथारोहण हुने भएर त्यो बेला सघाउनै पर्ने, रथारोहण सघाउनु पर्ने बेलुकासम्म हामीले सघायौँ। अब उता चाहिँ मच्छिन्द्रनाथ रथारोहण हुने भएपछि हामीले माथिको टुप्पा ब्यामो भन्ने हुन्छ, त्यो राखेपछि मात्रै रातो मच्छिन्द्रनाथ चाहिँ यता आएपछि रथारोहण हुन्छ। त्यो बेला चाहिँ हाम्रो सम्पूर्ण काम चाहिँ सकेको भन्ने हुन्छ। यहाँ चाहिँ तल चाहिँ मच्छिन्द्रनाथ राख्दै हुन्छ। अनि हामी चाहिँ माथि ब्यामोको माथि चाहिँ स्वयम्भू भगवान सुनामु वज्रसूत्र त्यहाँ मन ज्योटो छ, त्यो चाहिँ हामी माथि बाँध्दै जान्छौँ। अनि यहाँ रातो माथि राखिदिएको छु। अब त्यसो राखिदिएको रथारोहण भएको चाहिँ आजबाट चाहिँ 4 दिन भयो। आज चाहिँ रथको यात्रा हुन्छ। आज यात्रा गरेर कहाँसम्म लाने हुँदाखेरि गाबाल नगरपालिकाको सिधा बाटो छ त्यहाँ, गाबाल भन्ने ठाउँ चाहिँ चोक छ, चोकमा चाहिँ त्यहाँ रोक्नु पर्ने एउटा मण्डला पनि हुन्छ, त्यहाँ रोक्नुहुन्छ। त्यो चाहिँ हाम्रो यताकोले चाहिँ जात्रा मनाउने भनेर त्यहाँसम्म लानुहुन्छ। अनि त्यसको भोलिपल्ट चाहिँ हाम्रो चाहिँ तेलपिटी बोलाएर खुवाउने, अनि चाहिँ जात्रा भुया भन्ने हुन्छ हाम्रो, भुया चाहिँ मनाउने। अनि त्यसको भोलिपल्ट चाहिँ फेरि तानेर लानुहुन्छ। तानेर लगेपछि चाहिँ त्यो मङ्गलबारसम्म त्यहाँसम्म पुगाएर त्यो बेला सम्पूर्ण गर्नुहुन्छ। त्यसको भोलिपल्ट चाहिँ फेरि सुनधारा, ललितपुर सुनधारा फेरि है, ललितपुर सुनधारासम्म पुगाउँछ। ललितपुर सुनधारा पनि त्यहाँ पुगेपछि त्यसको भोलिपल्ट त्यसै भुया मनाउने त्यो सम्पूर्ण हुन्छ। त्यहाँ एक दिन राख्नुहुन्छ। त्यसको भोलिपल्ट फेरि हामी लौनखेल लानलाई लाने हो। लौनखेल लानलाई एक दिन लौनखेल लान सक्दैन, टाढो बाटो भएर बिचमा एक दिन रोक्छु। बिचमा रोकेपछि त्यसको भोलिपल्ट फेरि लौनखेलको बस पार्क त्यहाँ मालेसीमा भन्ने छ त्यो गोलो, त्यहाँ एक राउन्ड घुमाएर त्यहाँ राखिन्छ। त्यसको भोलिपल्ट फेरि महाबली भन्ने हुन्छ। महाबली दिएपछि त्यसको भोलिपल्ट त्यहाँ पनि छेलपुरी गर्ने भन्ने हुन्छ हाम्रो। छेलपुरीमा के हुनु भने नेवारले छेलो भने छोएला खानुहुन्छ। अनि अलिकति झिङ्गुरको चाहिँ तान्ने आउँछ कि त्यो दुई राउन्ड घुमाएपछि त्यो नरो यो माछा भेट जान्छ तलको वडा वडा र त्यहाँ रोकेपछि त्यसको भोलिपल्ट हाम्रो नरवल खसाल्ने आउँछ। नरवल खसाल्ने चाहिँ महिनै खसाल्ने हो। नरवल खसालेको त्यसको भोलिपल्ट फेरि बिहानै त्यो याकब मिसोको भुया भन्ने हुन्छ। याकब मिसोको भुया किन भनिहाल्यो भनेदेखि अब सबैको जात्रा आयो पाल पाल भने मैले गाबाल ग, मङ्गलबार ग, सुनधारा ग, अनि लौनखेल लाने बिचमा बस्यो, लौनखेल पुग्यो, सबैको जात्रा आयो। अब रातो मसिना हरेक रूप लिन सक्ने, उहाँ चाहिँ घुम्ने जाँदाखेरि एउटा केटी चाहिँ झुक्राएर बस्नु भइरहेको थियो त्यो। अनि रातो मसिना त थाहा छैन उसले, तिमी किन झुक्राएर बस्यो, सबैको जात्रामा हाई हाई भइरहेको छ, सबैको कति रमाइलो, तिम्रो के भयो भनेको, म सबैको जात्रा आयो, सबैको भोज खायो, मेरो चाहिँ केही पनि आएन, किन आएन भनेको ऊ एक्लो केटी रहेछ के फेरि, एक्लो केटीको जात्रै आएन भने ल यसको भोलिपल्ट चाहिँ तिम्रो जात्रा याकब मेसको भुया भनेकै एक्लो केटीको जात्रा ल भोलि बिहान भनेर उहाँले छुट्याइदिनु। त्यही भएर नरवल खसाको भोलि बिहानपट्टि महिलाले मात्रै तान्नुहुन्छ, एक्लो केटी त कमै हुन्छ नि, त्यही भएर महिलाहरूले मात्रै तान्ने। त्यो ढिलोमा 6 बज्छ, नभए 5:30 टान्नुहुन्छ, ढिलोमा 6 बजीसम्म तान्नुहुन्छ। त्यो तानेर कहाँसम्म ल्याउनु भन्दाखेरि त्यो छठी भन्ने छ, छठीको चोकसम्म ल्याउने। चोकसम्म ल्याइसकेपछि त्यहाँदेखि उहाँको जात्रा सक्यो। अनि त्यो एउटा अनि झ्याउखेल ल्याउने हो। झ्याउखेल ल्याउनुलाई चाहिँ नि साइड हेर्नुपर्छ। त्यो साइड चाहिँ अब बिहिबार पारेर हेर्ला, अब बिहिबार नै पनि हेर्नु हुँदैन। त्यो बिहिबार पारेर चाहिँ साइड हेरेपछि मात्रै झ्याउखेल लाने नलाने टुङ्गो लाग्छ। अब कहिले साइड निस्किन्छ त्यो त ज्योतिषले हेर्नुपर्छ, जोशीहरू हुन्छ, जोशीले चाहिँ हेरेपछि कतिखेर झ्याउखेल तान्ने भयो। अब मनमास भयो भने चाहिँ अब त्यो साइड चाहिँ ढिलो निस्क्यो भने त त्यही 1 मिनटमा रहन्छ। त्यही साइड चाँडै निस्क्यो भने चाहिँ झ्याउखेल चाहिँ झ्याउखेलमा तान्नुहुन्छ। अब झ्याउखेल तानिहाल्यो भने पनि झ्याउखेल पुगिसकेपछि त्यसको 4 दिनपछि भोटो जात्रा भन्ने हुन्छ। राष्ट्रिय प्रमुख सम्मेलन अङ्गको सबैजना आउनुहुन्छ, उहाँ भोटो जात्रा नजर गर्नुहुन्छ। त्यसको त्यो जात्रा अनि राष्ट्रपति फर्केपछि फिर्ता सवारी भएपछि अनि फेरि बुङमुटीमा जेउटो लाने मूर्ति निकालेर बुङमुटी लानुहुन्छ। हामी चाहिँ त्यो माथि बामो भन्ने छ, अस्ति अघि भने नि मैले चुनामु वज्रसूत्र त्यो भगवान् छ, त्यो निकाल्ने जाने हामी चाहिँ त्यो निकाल्ने जाने यता मसिनाथ लानलाई चाहिँ लगाउनुहुन्छ। त्यसपछि लगभग जात्रा चाहिँ सम्पन्न नै भयो भनेर चाहिँ हुन्छ। अनि त्यो फेरि बुङमुटी लगेको 4 दिनपछि चाहिँ 4 दिन त गयो नि रातो मसिनाथ बुङमुटीमा गइसकेपछि कसो छ के छ, त्यसको 4 दिनपछि पेनु बिचा 4 दिनपछि हामी हेर्नु जाने कस्तो छ के छ, जानु त भयो नि, सकुसो छ कि छैन के छ भनेर विचार गर्नु जाने, हेर्नु जाने। त्यहाँ चाहिँ कोहीले त पिकनिकै भए गए जस्तै जानुहुन्छ, कोही बिहान पूजा गरेर आउनुहुन्छ, अनि त्यहाँ अलिकति यहाँ दोसो गरेर आउनुपर्ने हुन्छ, त्यो दोसो गरेर आउँछ, खाएर आउने। त्यसपछि जब जात्रा सक्यो नि भने पनि भयो। अनि हाम्रो चाहिँ यो यङ्वाल भनेको चाहिँ यो बनाउने बेला चाहिँ के के खाने नहुने चिज छ, त्यही पेन बिजाकै दिन हामी कोइन पूजा भनेर गणेश स्थान जल विनायकमा गइकन त्यो हामीले के के नखाएको चाहिँ सबै चाहिँ गणेश अगाडि राखेर खाएर आउने, हामी चाहिँ जे जति बारेको सबै त्यहाँबाट खाएर आउने। अनि त्यसको भोलिपल्ट रथ चाहिँ फर्काउनु जाने, लगभग चाहिँ रथ सकेकै भयो भने।
त्यो हजुर, तपाईँ खट बनाउनेमा पनि अलिकति समावेश हुनुहुन्छ नि होइन?
हजुर हजुर
त्यो खटको यही स्वरूप हुनुको कारण चाहिँ के छ यो भन्नाले अब अरू ठाउँमा बोक्ने हुन्छ, कतै हातमा बोक्ने हुन्छ, तर यो मच्छिन्द्रनाथको सेतो मच्छिन्द्रनाथको पनि देखाएको छौँ हामीले होइन, यस्तै यस्तै तान्ने मात्र हुन्छ।
हजुर हजुर।
यो केही रहस्य केही कारण छ, यो के हुन्छ?
अब यो रथ बनाउनु चाहिँ अब यो अब 1600 वर्ष पुरानो भने हुन्छ। हामीले चाहिँ पहिला चाहिँ जसरी स्वरूपले बनाए त्यसै मात्रै बनाइरहेको छ अहिले। हामीले अब देउटोको काममा त यहाँ राख्ने कारण यहाँ राख्ने भन्नु सक्दैन हामीले, जे छ त्यही नै। अब यसमा चाहिँ दुई समूहले रथ बनाउनु पर्छ, एक समूह बाह्रै, एक समूह यौवा। अनि जुन बेला रथ यात्रा भयो घगोहरू छ, घगोहरू नभइकन हुँदैन। किन नभइकन हुँदाखेरि पहिला चाहिँ हाम्रो उनी भनौँ न बाह्रैहरू पनि बाह्रले चाहिँ त्यो खट चाहिँ तलदेखि खट राख्दै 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 माथिसम्म खट राख्नुहुन्छ उहाँहरूले। एक तल हामी यौवाले थप्छौँ, त्यो छुट्टै भयो। अनि हामी चाहिँ बेड बान्ने, डोरी बान्ने, त्यो लसी पनि 16वटा काठ हुन्छ, सबै यौवाले काम गर्ने काम गरेर चाहिँ अनि त्यो सबै लसी राखेपछि फेरि बेडको काम त हरेकै छ, तपाईँले देख्नुभयो होला, त्यो बेड बाँध्ने छ। अनि आज तान्ने भने लसुवा भनेको त्यो ढुबीमा त्यो राखेर सजाएर लान्छ। अब बाह्र त्यो काम हामीले त्यो काम। अनि घगो भनेको चाहिँ रथ सम्पत्तिमा परेन उहाँहरू, बाह्रै र यौवाले रथ निर्माण गर्ने। जुन बेला रथ यात्रा भयो घगोहरू नभइकन हुँदैन। किन नभइकन हुन भनेदेखि ब्रेक भने पनि घगो नै हो, स्टेरिङ भने पनि घगो नै हो। त्यही भएर उहाँलाई तपाईँ आज हेर्नुहुन्छ, आज तान्नुहुन्छ, कसरी ब्रेक लाउँछ कसरी घुमाउँछ भने तपाईँ देख्नु होला, त्यति नै हो।
यो ब्रेक चाहिँ जुन चाहिँ छ होइन, दोलखाको रातो मच्छिन्द्रनाथमा चाहिँ ब्रेक देखिँदैन क्या होइन, तर यहाँको र सेतो मच्छिन्द्रनाथमा चाहिँ युज हुन्छ। यसको पनि केही पछाडि केही छ?
अब घगो भने के भन्छ, अब त यहाँ त अब यता हेरिरहेको छ होइन, अब काट्नु पऱ्यो, अब आज लेफ्टबाट तानेर लानु पऱ्यो।
हजुर,
यो घगो भने यो हुन्छ, अलिकति एकतिर चुच्चो एकतिर माथि हुन्छ। यो यसमा चाहिँ मिलाएर चाहिँ स्वात्तै काट्नुहुन्छ उहाँहरूले। अब घगो भनेकै त्यो ब्रेक लाउने स्टेरिङ। अब सेतो मसिनामा पनि यो त्यो घगो छ कि छैन त्यहाँ युज हुन्छ है, जोखिममा युज गरेन।
त्यसमा युज हुन्छ, तर दोलखामा चाहिँ युज गरिँदैन।
मेम नाप्लेट पनि यहाँ पहिला गर्ने अहिले गरिन्छ। त्यस्तो छ। यो नभएको नहुने, अब बेसको तानेर लान्छ, ब्रेक लाउनु पऱ्यो, घगु नै लाउने हो, घुमाउनु पऱ्यो, यो चोचोले घुमाउनु पर्छ ब्रेक, यो घगुहरूले।